नमस्कार, म अर्जुन गेवाली। नेपाली राजनीतिक ध्रुवीकरणको चरणमा विभिन्न टुटफुट विभाजन सँगसँगै विश्व बहुध्रुवीकरण र त्यो ध्रुवीकरणको प्रभावका पाछिटाहरू नेपाली राजनीतिक मैदानमा देखा परेका छन् र भर्खरै सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष के.पी. ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न गइसकेपछि यसले नयाँ बहस सिर्जना गरेको छ। फेरि स्वाभाविक रूपमा स्वयं एमालेका पूर्व महासचिव जो दासढुङ्गा दुर्घटनामा उहाँको मृत्यु भयो अर्थात् षड्यन्त्रपूर्वक उहाँको हत्या गरियो, मदन भण्डारीको लिगेसीबाट आउनुभएकी र नेकपाको तर्फबाट दुई पटक नेपालको राष्ट्रपति समेत भइसक्नुभएकी विद्या भण्डारीसँग एमाले अध्यक्ष ओलीको भेट नयाँ चाहिँ होइन। तर यसले अहिले बहस ल्याउनुको कारण के हो भने यसका केही कारणहरू छन्। जस्तो यही समयमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले माओवादी केन्द्रको बैठकमा सहभागिता हुनुभयो र नन्दकिशोर पुन अब लगभग माओवादीको राजनीतिमा फर्कने एउटा अपेक्षा पनि गरिएको छ। र यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेको राजनीतिमा फर्कने अथवा एमालेलाई उहाँले ह्यान्डल गर्ने विषयमा बहस चर्चा परिचर्चाहरू चलिरहेका छन्। यसै समयमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष के.पी. ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटिसकेपछि यसका चर्चा र परिचर्चाहरू चलेका छन्। यो भेट सामान्य भेट यसकारण होइन। यो किन सामान्य भेट होइन भने यो भेट भित्रको राजनीति फरक छ, होइन, फरक ढङ्गले अगाडि गइरहेको छ। त्यो किन फरक ढङ्गले अगाडि गइरहेको छ भने अहिले प्रधानमन्त्री के.पी. ओली राष्ट्रिय राजनीतिमा उहाँका होलान् कमी कमजोरी, कतिपय कमी कमजोरी हुनु अस्वाभाविक पनि होइन। राष्ट्रिय राजनीतिमा उहाँको छवि त्यति राम्रो चाहिँ छैन। त्यसले एउटा एमालेको नेतृत्वको सङ्कट छ र अब एमालेको ओलीजी पछिको नेतृत्व पनि पिपुललाई आकर्षण गर्न सक्ने खालको नेतृत्व छैन। किनभने विष्णु पौडेलजी पनि बदनाम हुनुहुन्छ, ईश्वर पोखरेलजीको पनि छवि त्यति राम्रो चाहिँ छैन जनताको बिचमा, शङ्कर पोखरेलको पनि छवि त्यति राम्रो छैन। यसकारण एमालेभित्र अहिले नेतृत्वको एउटा सङ्कट छ। त्यो एउटा सङ्कटको एउटा कारण भयो। अर्को के छ भन्दा वामपन्थी समीकरण यतातिर विद्याजीलाई राजनीतिको पार्टी राजनीतिको केन्द्रमा ल्याउने र यता माओवादी केन्द्रतर्फ जस्तो नन्दकिशोर पुन उपराष्ट्रपतिलाई ल्याउने, उहाँहरू दुवै राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तित्व पनि हुनुभयो, उहाँहरूलाई ल्याउने र विगतमा जुन जुन कारणले जे जे कारणले वामपन्थी समीकरण असफल भयो, विगतका गल्ती कमजोरीहरूलाई समीक्षा गरेर र विगतको वामपन्थी समीकरणलाई निरन्तरता दिन नसकेको नेतृत्वलाई के भन्दा एक स्टेप पछाडि राखेर त्यो हिसाब किताबमा अगाडि जान खोजेको देखिन्छ। र समयले गएको स्थानीय उपनिर्वाचनले पनि यो सन्देश दिएको छ। र यो समीकरणलाई रोक्नका निमित्त, यो वामपन्थी समीकरण नहोस् भनेर रोक्नका निमित्त जस्तो विद्या भण्डारीलाई एमालेको राजनीतिमा आउन रोक्नका निमित्त पनि एमाले भित्रको डिप स्टेट मिसन लागेको छ। त्यसले के भन्दा ओलीजीलाई उक्साउने र विद्या भण्डारीलाई राजनीतिमा एमाले पार्टीको केन्द्रीय राजनीतिमा फर्कन नदिने पनि एउटा इन्डो अमेरिकन मिसन लागेको छ भने माओवादी केन्द्रमा पनि अब नन्दकिशोर पुनलाई अगाडि आउन नदिनका निमित्त वर्तमान जनार्दन शर्मा लगायतका यो एक थरी अमेरिकन डिप स्टेटसँग काहीँ न काहीँ जोडिएका पात्रहरू क्रियाशील छन्। यो उनीहरूको क्रियाशीलताका बिचमा पनि वामपन्थी समीकरण बन्न सक्ने सम्भावना छ र अहिले जो ओलीजीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई भेट्नुभयो र उहाँले बाहिर आएको र हामीले बाहिरबाट थाहा पाएको, अब यो तथ्यमा कति छ, बाहिर आएको कुराहरू अनुसार, समाचारहरूमा आएका कुराहरू अनुसार अहिले अब आगामी महाधिवेशनसम्म तपाईँले मलाई सहयोग गर्नुहोस् भनेर जुन ओलीजीले पूर्व राष्ट्रपतिजीलाई भन्नुभयो, म आगामी महाधिवेशनपछि मैले राजनीतिबाट पनि बिदा लिन्छु र त्यो महाधिवेशनसम्म आउने महाधिवेशनमा एउटा नेतृत्व चाहिँ के भन्दा हस्तान्तरण गरेर आफूले छोड्ने र त्यति बेलासम्म आफूलाई सहयोग गर्ने एउटा प्रस्ताव प्रधानमन्त्रीजीले राख्नुभयो, एमाले अध्यक्षले राख्नुभयो पार्टीको तर्फबाट भने पूर्व राष्ट्रपतिजीले यदि अब वामपन्थी समीकरणतर्फ अगाडि गयो भने तपाईँले त्योभन्दा पहिला नै निर्णय लिनुपर्ने हुन्छ, अब त्यो कुरामा ठिकै छ भन्ने किसिमको एउटा समझदारी भएर चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरू जो समाचारमा आएका छन्, यो कुरामा तथ्य पनि देखिन्छ। किन देखिन्छ भने जस्तो नेपालको राजनीतिमा अब तपाईँको भइदियो के भने जस्तो प्रस्तावित गणतन्त्र आएको पनि 16-17 वर्ष भयो, 64 सालमा आयो, 16-17 वर्ष भयो। 16-17 वर्षमा अब जो अहिलेको संसारको भू राजनीति हो त्यो पनि धेरै परिवर्तन भयो। विशेष त ब्रिक्स पछिको विश्व भू राजनीति, चीन भारत रुस ब्रिक्समा सामेल भएको अवस्था र अब यो 15-16 वर्षको, किनभने विगतमा राजतन्त्र थियो, पावर त्यहीँ टक्राएको थियो र सायद शक्ति केन्द्रहरूले पनि मैदानमा को कहाँ छ, कसरी जोडिएको छ भन्ने कुराको त्यति अन्दाजा गर्न सकेका थिएनन् होला। तर यो 16-17 वर्षमा राजतन्त्रको विस्थापनपछि अब ब्ल्याक होलभित्र खेल्ने ठाउँ त शक्ति केन्द्रहरूलाई रहेन। किनभने शक्ति केन्द्रहरूलाई ब्ल्याक होलमा खेल्ने ठाउँ किन रहेन भने हिजो राजतन्त्र थियो त्यो देखाएर सबै ब्ल्याक होलमा खेलेका थिए, पावर सेन्टर पनि ब्ल्याक होलमा खेलेका थियो र अब शक्ति राष्ट्रहरूलाई पनि त्यो ब्ल्याक होलकै आधारमा डिल गर्ने अवस्था थियो। अब त्यो ब्ल्याक होल नरहिसकेपछि अब प्रत्यक्ष के भन्दा मैदानमा डिल गर्ने क्रममा स्वाभाविक रूपमा अर्को ध्रुवले वामपन्थी समीकरण नै चाह्यो। यो के भन्दा खुल्ला कुरा हो। त्यसैले अहिले जस्तो पश्चिमा फन्डिङ पत्रकार र बुद्धिजीवीहरूले लेख्ने गर्छन् नि, जसरी भारत आयो त्यसै गरी चीन पनि माइक्रो म्यानेजमेन्टमा आयो भनेर उनीहरूले भनेको त्यो त तपाईँको जसले राजा फाल्यो उसले ल्याएको हो नि, होइन? त्यो त के भन्दा चीन त्यत्तिकै आएको त होइन। जसले राजा फाल्यो, जसले तपाईँको जुन के भन्दा 58 जेठ 19 को हार्ड सैनिकको गर्यो, उसले चीनलाई चाहिँ मैदानमा बोलायो होइन। दरबार हुँदा त पावर दरबारमा थियो, मैदानमा त आफ्नो इन्ट्रेस्टमा त सबै शक्ति आउँछन् नि त। त्यो ल्याउने वातावरण कसले निर्माण गर्यो त भन्दा त्यो त स्वयं हिजोको इन्डो अमेरिकी क्याम्पले निर्माण गरेको। त्यसैले सधैँ उनीहरूको वेमा त हिँड्दैन नि त होइन। नेपाल त के भन्दा दुईटा विशाल छिमेकीको बिचमा छ, अनि त्यसमा पनि अब चीन जस्तो अहिलेको संसारको उदयमा दोस्रो अर्थतन्त्र भएको मुलुकसँग त त्यत्रो पूर्वदेखि पश्चिमसम्म उत्तरी सीमा जोडिएको छ। अनि यो त के भन्दा सीमा राष्ट्र हो नि चीन त, टाढाको जस्तो रुस जस्तो टाढाको राष्ट्र त होइन, अमेरिका जस्तो टाढाको राष्ट्र पनि होइन, होइन, अथवा इरानहरू जस्तो साउदी अरब जस्तो टाढाको राष्ट्र होइन, ठ्याक्कै सिमानाको राष्ट्र हो, जस्तो भारत सिमानाको राष्ट्र हो। मैदानी भूमि र खुल्ला सिमाना भएको हुनाले अब आवत जावत भारतसँग बढिरह्यो, त्यो एउटा पार्ट रह्यो। अब पहाडी र हिमाली क्षेत्र भएको हुनाले उत्तरसँगको आवत जावत बस्ती अलिक कम भएको हुनाले कम भयो, भएको त त्यति हो नि। अरू हिसाब किताबले त चीन र भारतसँग त समानान्तर छ होइन, सीमा पनि समानान्तर छ। थोरै उत्तर पूर्व पश्चिमको सीमा त इन्डियासँग तपाईँको खुल्ला हो, नभए दक्षिण भारतसँगको दक्षिण सीमा र चीनसँग उत्तरी सीमाको क्षेत्र त बराबरी बराबरी जस्तो छ भने अब त्यो सीमा जोडिएको राष्ट्रको आफ्नो इन्ट्रेस्ट पनि स्वाभाविक रूपमा हुन्छ। एउटा विश्व शक्ति राष्ट्रको रूपमा आएको हुनाले स्वाभाविक रूपमा हुन्छ र उनीहरूले स्वाभाविक रूपमा वामपन्थी ध्रुवीकरण होस् भनेर चाहना राख्नु अस्वाभाविक होइन। त्यसमा पनि हेड अफ the स्टेटको जिम्मेवारी लिएर जो विद्या भण्डारीजीले राष्ट्रपतिको जिम्मेवारी निभाउँदाखेरि उहाँले जुन किसिमको भूराजनीतिक शक्ति सन्तुलन निभाउनु भयो, त्यसले पनि अब र उहाँको जुन सन्तुलित भूमिका छ, एउटा त लिगेसी भएको पनि भयो उहाँको। जस्तो अब माओवादी युद्ध भनौँ या हिंसा भनौँ, अब त्यसको लिगेसी नन्दकिशोर पुनसँग छ, उहाँ एउटा कमान्डर नै हो। अब त्यो माओवादी विद्रोहीहरूको अब हिंसाकालको युद्धकालको अब त्यो लिगेसी नन्दकिशोर पुनसँग छ, यता एमालेको मदन भण्डारीको लिगेसी विद्याजीसँग छ। फेरि उहाँहरूले राष्ट्रपति र उपराष्ट्रपति भएर राष्ट्रिय राजनीतिमा निभाएको भूमिका पनि छ, उहाँहरूले सन्तुलन कायम गर्नुपर्छ सक्नुहुन्छ भन्ने पनि छ र उहाँहरूको नेतृत्वबाट वामपन्थी समीकरण बन्न सक्छ भन्ने एउटा आकलन अर्को ध्रुवको हुनु स्वाभाविक पनि हो। फेरि उहाँहरू परीक्षण भएर आउनुभएको हो यो। र अब यो किन भन्दा विकल्प नभएपछि, जस्तो विकल्प कस्तो रह्यो भन्दा अहिलेको तपाईँको समस्या के रह्यो भन्दा खराब मध्येको कम खराब विकल्प रह्यो, खराब मध्येको कम खराब विकल्प रह्यो, खराब मध्येको कम खराब विकल्पको रूपमा वामपन्थी ध्रुवीकरण नै रह्यो हैन। अब यहाँ अब राजतन्त्रको विकल्प पनि हेरियो हैन, विकल्प राजतन्त्रको विकल्पको विषयमा पनि बहस भएको छ। जस्तो एक थरी अब 47को संविधान भनेर अगाडि आउनु भएको छ एक थरी मित्रहरू, अब एक थरी अब यो पार्टीहरू सबै खराब हुन्, त्यसबाट त्यसो भएको हुनाले के भन्दा राजामा लैजानुपर्छ भन्ने अर्का थरीहरू छन् होइन। अर्का थरीहरू अब राष्ट्रियता खतरा भयो, यो खतरा भयो, त्यसैले राजाको विकल्प छैन भन्नेहरू छन्। हो, एकीकरणको लिगेसी हो राजतन्त्र, तर अब राजतन्त्रको समस्या कहाँ छ भने अब राजा के को जगमा आउने होइन। जस्तो राजा आउँदाखेरि शासन गर्ने पङ्क्ति पनि त चाहियो नि त। अनि त्यो जस्तो राजा के को जगमा आउने त, कहाँनिर राजालाई ल्यान्डिङ गर्ने त? किनभने हिजोको तपाईँको सेनाले राजालाई छोडिसकेको कुरा हो र अहिले सेना अमेरिकनहरूको नियन्त्रणभन्दा बाहिर छैन होइन। अब त्यो अमेरिकनहरूको नियन्त्रण रेखाभित्रको सेनाको रक्षा कवचमा राजा ल्याउँदा भोलि 58 जेठ 19 को अवस्था पनि हुन सक्यो अथवा 64को अवस्था फेरि पनि दोहोरिन सक्यो। त्यो राजा भनेको त त्यही हिजो जसले तपाईँको जुन के भन्दा दरबार हत्याकाण्ड गरायो, जसले गणतन्त्र नेपालमा ल्याउने वातावरण बनायो, त्यही घेराको राजतन्त्र हो। त्यो राजतन्त्र त सुरक्षित त रहेन र त्यसले राष्ट्रलाई तपाईँको के भन्दा त्यो राजतन्त्रले ट्र्याकमा लैजान त सक्दैन। त्यसले जसले राजा फालेको हो उसलाई राजा चाहिएको होला। अब त्यो अर्को ध्रुवको लागि त त्यो त मान्य रहेन होइन, मान्य रहेन। त्यसले राजाको स्पेस भनेको अहिलेको विश्व भूराजनीतिको शक्ति सन्तुलन सहित विवादरहित रूपमा राजाको व्यवस्थापनको प्रश्न रह्यो होइन। त्यसले गर्दा अब राजतन्त्रको बहस र गणतन्त्रको बहस चाहिँ अहिले रहेन। अहिले बहस कहाँ रह्यो भन्दा भूराजनीतिक टकरावमा नेपालको राजनीतिक व्यवस्थापन इन्डो पश्चिमा डिप स्टेट घेराभन्दा बाहिरबाट कसरी गर्ने भन्ने रह्यो हो। अब यहाँ तपाईँको के छ भन्दा शुद्धै खोजेर त कोही पनि छैन। अहिले के छ भन्दा गाईको बाछो भएर जन्मिए पनि घाँस अशुद्ध भएको हुनाले दुधमा पनि केही न केही अशुद्धता आउँछ भने जस्तो ठ्याक्कै शुद्धतै खोजेर अब अहिले त्यो शक्ति निर्माण हुने सम्भावना पनि रहेन। नरहेको अवस्थामा कम मध्येको कम खराब विकल्पको रूपमा वामपन्थी समीकरण अगाडि जाने वातावरणका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। किनभने अब नन्दकिशोर पुनसँग माओवादी अब युद्धको एउटा लिगेसी रह्यो, विद्या भण्डारीजीसँग मदनजीको नेकपा एमालेको एउटा स्थापित 46 सालपछिको स्थापित नेतृत्वको लिगेसी रह्यो, लिगेसीको कुरा मात्र रह्यो। र अब स्थानीय उपनिर्वाचनले पनि वामपन्थी समीकरण तर्फ नै त्यसले एउटा सन्देश चाहिँ दिएको अवस्था रह्यो। अब यसमा प्रचण्डजीका आफ्ना कुराहरू होलान्, ओलीजीका आफ्ना कुराहरू होलान्, उहाँहरूको नेतृत्व टकरावका कुराहरू पनि होलान्, अब उहाँहरू धेरै ठाउँ फस्नुभएको पनि होला, उहाँहरूका आफ्ना बाध्यताहरू पनि होलान्, अब ती कुराहरूको समीक्षा पनि भोलि होला। त्यसैले ओलीजीको पूर्व राष्ट्रपति विद्या भण्डारीजीसँगको भेट एमालेको भावी नेतृत्व र वामपन्थी समीकरणकै विषयमा केन्द्रित रहेको हुनुपर्छ। अब उहाँले पनि, अब उहाँको पनि के भन्दा मुलुकमा 3-3 पटक प्रधानमन्त्री हुनुभयो, अब दोस्रो किडनी ट्रान्सफर गर्नुभएको हो, तथापि उहाँको एउटा आत्मबल, अब उहाँको अलिकति आत्मबल चाहिँ ओलीजी भएकै भन्नुपर्छ। किनभने यति हुँदा पनि दोस्रो किडनी ट्रान्सफर गरेर पनि उहाँमा जुन एउटा आत्मविश्वास देखिन्छ त्यो आम नेपालीले ग्रहण गर्नुपर्ने कुरा हो होइन। मान्छे यहाँ बिरामी भयो भने म बिरामी भएँ केही सक्दिनँ भन्छ, तर उहाँ भनेको उहाँको जो एक्टिभ राजनीति हो होइन, अब यतिको तपाईँको अवस्थामा पनि त्यो चाहिँ ग्रहण गर्न योग्य नै छ। यो खालको हुनसक्छ। किनभने जस्तो अब पुरानो नेतृत्व भनेको जस्तो माधव नेपालजी, अब बाबुरामजीहरू भयो होइन, नेत्र विक्रम चन्दजीहरू भयो, अब उहाँहरूको भनेको के हो भन्दाखेरि अब सेन्टर अब सबै खुल्ला छ, अनि त्यसले अब यो खालको नेतृत्वले के भन्दा भू राजनीति सन्तुलन कायम गर्न त सक्दैन। नसक्ने भएको हुनाले परीक्षण पनि भइसकेको राष्ट्रपति र उपराष्ट्रपति भएर त्यसको सबै सुविधा परित्याग गरेर वामपन्थी समीकरण साथ भोलिको राजनीतिलाई हस्तान्तरण गर्ने किसिमको भेटघाट यो सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष के.पी. ओली र राष्ट्रपति विद्या भण्डारी बीच भएको कुरा अहिले बाहिर आएको छ, त्यो स्वाभाविक हो। अब रह्यो तपाईँको अहिले पुरानो राजतन्त्रको कुरा। अब यहाँ जुन घेराले राजतन्त्र फाल्यो, राजा प्रचण्डजीले फाल्नु भए पनि होइन, राजा गिरिजाबाबुले फाल्नु भए पनि होइन। अब भयो एउटा परिवेशमा दल र माओवादीका बीच जो 12 बुँदे सम्झौता भयो, त्यो 12 बुँदे सम्झौता हुने वातावरण जो अहिले तपाईँको राजाको आवरणमा जुन खालका मुभमेन्टहरू चलाइरहेका छन् त्यही घेराले नै 12 बुँदे हुने वातावरण निर्माण गरेको। चाहे तारानाथ राणाभाटलाई राजाले प्रधानमन्त्री बनाउँदा सभामुखको राजीनामा राजाको सल्लाह बिनै मागेर उहाँलाई बिच्क्याउने राजाका मुख्य सचिवको प्रश्न होस्, या राजेश्वरजीलाई गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री स्वीकारेर हस्ताक्षरसहित 5 बुँदे पत्र बुझाउँदा पनि उहाँलाई अस्वीकार गर्नेहरूको होस्, अथवा चाहे अब राजाले गलत सल्लाह दिएर 62-63 को आन्दोलन चरम अवस्थामा नपुग्दासम्म त्यो आन्दोलनलाई चर्काउन भूमिका निभाउने तत्कालीन प्रधान सेनापति त्यति बेलाका सशस्त्रका आइजिपी र गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो, प्रधान सेनापति प्यारजङ थापा हुनुहुन्थ्यो, सशस्त्रको आइजिपी सहवीर थापा, जो माओवादी हिंसामा युरोपबाट 14 अरब पैसा मैले ल्याएँ भन्ने तपाईँको पास्टर केबी रोकाएको सायद जेठान यस्तै के हुनुहुन्छ सहवीर थापा, त्यति बेलाको सशस्त्र प्रहरीको। अब राजालाई यसरी डिप स्टेटले घेरेको थियो होइन, भनेपछि त्यो घेराले नै राजालाई के भन्दा जाने वातावरण बनाइदियो। तर उहाँ अत्यन्त चलाक भएको हुनाले सेफ ल्यान्डिङ गर्नुभयो, सेफ ल्यान्डिङ गरिसकेपछि अब अहिले उनीहरूमा सङ्कट आयो, किनभने अब चीन रुस ध्रुव पनि मैदानमा आइसकेपछि अब यहाँ जुन रूपमा तपाईँको एमसिसी, एसपिपी, लिलीप्याड आदि इत्यादि प्रोजेक्ट लिएर अमेरिकनहरू आए सैन्य बेस क्याम्प बनाउन, त्यो पनि बन्न नसक्ने भइसकेपछि अब उनीहरूको लगानी त के भन्दा बालुवामा गएको छ, गएको हुनाले उनीहरूलाई राजा चाहियो होला। अब दरबार वरिपरिको त्यो घेरालाई पनि राजा चाहियो होला। अब त्यही किसिमको इन्डो पश्चिमाहरूलाई पनि राजा चाहियो होला, सायद त्यसैले होला अहिले त्यही माओवादी हिंसामा 14 अरब ल्यायो भने केबी रोकालाई दरबार वरिपरिको गिरुवाले बोकेर हिँडिरहेछ। 47को संविधान भन्नेमा पनि तिनी केबी रोकाए नै हुन्छन्। अब हिन्दू अधिराज्य भन्नेमा पनि उनी नै हुन्छन्, हिन्दू राष्ट्र भन्नेमा पनि उनी नै हुन्छन्। अब किन भन्दा उनलाई दुई तिनवटा होला, एउटा त यहाँ राजतन्त्र र हिन्दूको विषयमा को को प्रतिबद्ध छन् त्यसको सूचना भ्याटिकनलाई बुझाउनु पनि होला। त्यसको निमित्त, त्यो सूचनाको निमित्त पनि उहाँ अब यो एजेन्डामा आएको हुनसक्छ। अब अर्को तपाईँको के हो भन्दाखेरि अब डिप स्टेट इन्डो अमेरिकी क्याम्पको लागि अब वामपन्थी फ्रेमवर्कभित्रै चीन रुस ध्रुव आइसकेपछि अब त्यो डिप स्टेट घेराभित्रको नेतृत्व वामपन्थीभित्र रहे पनि अब त्यो हाम्रो नियन्त्रणमा रहेन, त्योभन्दा बरु आफ्नो अनुकूलको मोडलमा अब राजा राख्दा बरु हामीलाई सजिलो होला भनेर त्यो कोणबाट होला। तर त्यो राजाले जिम्मा लिनुहुन्छ जस्तो त लाग्दैन मलाई, होइन? किन लाग्दैन भने जस्तो कुटनीतिमा धेरै कुराहरू हुन्छन्। सायद राष्ट्रपति हुँदा हो के अरे विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरीको बिहेमा राजालाई बोलाउनु भयो, धेरै मण्डलीहरूले यसको विरोध गरे, होइन? अब त्यो सन्देश त राजाले म दलसँग कन्फ्रन्टेसन गर्दिनँ भन्ने कुराको सन्देश हो नि त, होइन? राष्ट्रपतिको निमन्त्रण कुटनीतिमा के भन्दा सिधै हुँदैन कि। अब जस्तो कोही विवाहको तपाईँको चाहिँ बहानामा हुन्छ, कुनै पूजाका बहानामा हुन्छन्, कुनै व्रतबन्धका बहानामा हुन्छन्, तर त्यसलाई कुटनीति रूपमा बुझ्नुपर्ने हुन्छ। राजा जानुभयो, अब यहाँ राजाको धेरै प्रतिरोध भयो। प्रतिरोध भइसकेपछि मैले एउटा लेख पनि लेखेको थिएँ, यो राजा जानु उपयुक्त थियो, किनभने पूर्व हेड अफ the state राजा र वर्तमान हेड अफ the state दुईटा राष्ट्राध्यक्ष बिचको भेटघाटलाई हामीले अस्वाभाविक लिनु हुँदैन। त्यसले त्यो सन्देश नै राजाको सन्देश, त्यो सन्देश के हो भने म दलसँग कन्फ्रन्टेसन गर्दिनँ भन्ने सन्देश हो, होइन? पछि अब नवयुवराज हृदयेन्द्रको व्रतबन्ध भयो, व्रतबन्धमा राष्ट्रपति विद्यादेवी भण्डारी जानुभयो, त्यसमा सहभागी हुनुभयो। यसले त राजा दलसँग कन्फ्रन्टेसनमा जानुहुन्न भन्ने कुरा त उहाँले चाहिँ सन्देश त दिइसक्नु भएको। जस्तो राजनीतिक पार्टीको नेता जस्तो तपाईँको चाहिँ एउटा लिगेसी बोकेको राजतन्त्र राजा आफै बोल्नुहुन्न क्या। यो उयो खड्ग ओली र प्रचण्डले भाषण गरे जस्तो त राजा त बोल्नुहुन्न नि त, होइन? जस्तो भन्छन् नि मान्छेले, कहिलेकाहीँ किसुनजी कहाँ जाँदा कि किसुनजीले एकदम नाङ्गै देखाइदिने भन्ने पनि हल्ला गर्छन्। त्यो किन भन्दा गुप्तचर जान्छ अनि किसुनजीले प्रजातन्त्र पढाउन थाल्छ, त्यसपछि अब गर्नु के त? त्यस्तो त राजाले गर्न सक्नुहुन्न नि, होइन? उहाँ राज संस्था भनेको एउटा लामो मर्यादाबाट आएको हुन्छ कि यो बाहिर यो अन्ठसन्ठ बोले जस्तो त हुन्न। उहाँहरू त एउटा मर्यादित परम्पराबाट, मर्यादित संस्कारबाट आएको हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई भेट्न जानेलाई महाराज यो गर्दैछु भन्दा नगर भन्ने पनि भएन, होइन? त्यसैले जो अहिले यो राजावादी गतिविधिका नाममा जे जस्ता तपाईँले यो समूहहरू देखिएका छन्, जस्ता खालका पात्रहरू देखिएका छन्, तपाईँले अधिकांश पात्रहरू तपाईँले अहिले राजाको नाममा हेर्नुहुन्छ भने एक थरी पात्र पार्टीमा कुनै स्पेस नपाएर अब राजतन्त्रको माहौल बनिरहेको अवस्थामा यता लाग्दाखेरि भोलि कतै राजतन्त्र पुनर्स्थापना भयो भने केही पाइन्छ कि भनेर लाग्नेछन् एक थरी। अनि यो किन हामीले पनि सबै वाच गरेका छौँ। अब अर्को थरी अहिले कसरी आएका छन् भन्दा जसले हिजो राजालाई गलत सल्लाह दिएर नेपालमा गणतन्त्र ल्याउने वातावरण बनाए र काम चाहिँ के भन्दा विदेशीको गर्ने, तर अब राजाकै वरिपरि छन् उनीहरू। अब राजालाई पनि उनीहरूलाई परित्याग गर्न किन गाह्रो छ भने लामो समय शक्तिमा रहेका, होइन? अब हिजोको त्रिभुवनको, महेन्द्रको, वीरेन्द्रको लिगेसी देखेका छन् राजाको वरिपरि रहेका मान्छेहरू।
उनीहरूलाई दरबारको कुन के कहाँ छ भन्ने कुरा सबै कुरा उनीहरूलाई चाहिँ के भन्दा जानकारी छ। अब उनीहरूलाई एकैचोटि परित्याग गर्न पनि गाह्रो हुन्छ होइन, एकैचोटि उनीहरूलाई अब यो नगर भन्न पनि गाह्रो हुन्छ, त्यो त समस्या छ। त्यस खालका पात्रहरूले यो खालका गतिविधिहरू चलाएका हुन सक्छन्, किनभने अब यस्तो खालको गतिविधिहरू उनीहरूले चलायमान गराएको चाहिँ देखिन्छ। अब यसमा के छ भने अब यो जुन खालको गतिविधि दरबारको गिरोहले चलायमान गराएको छ त्यो गतिविधि के हो भन्दा दलसँग कन्फ्रन्टेसन गराउने हो होइन। उनीहरूको के छ भन्दा जस्तो अब अहिले कस्तो खालको लगाएको छन् भने पार्टी भनेको पार्टीको लिडरसिप भनेको कामै लाग्दैन भन्ने किसिमले लगाएको छन्, त्यस्तो त होइन नि त होइन, ठ्याक्कै त्यस्तो त होइन। दुई चारजना खराब होलान्। जस्तो राजा आउनुभयो, राजाले आएर राजनीति चलाउने कसले त होइन, आखिर चलाउने त के भन्दा जस्तो 17 सालमा राजा महेन्द्र आएर पनि चलाउने त के थियो भन्दा तिनी पार्टीका मान्छेहरू थिए नि होइन। शासन व्यवस्था चलाउन त जग त चाहियो होइन, किनभने अब जस्तो यो सेना, यो प्रहरी, यो ब्युरोक्राट्स, यसले त राजालाई हिजो डुबाएकै हो नि होइन। राजालाई त अब यो गिरोहले त डुबाएको, फेरि राजाले हिजो पनि कन्फ्रन्टेसन लिन खोजे होइन। जस्तो माघ 19लाई पनि के भन्दा व्याख्या गलत गरियो कि जस्तो शेरबहादुरजीले चुनाव गराउन नसकेको अवस्था, अब देशमा अराजकता, चुनाव नगराइकन त्यसलाई लैजाँदा झन् विवाद हुने, त्यो हुनाले अब कम्तीमा पनि 3 वर्षमा एउटा निर्वाचन गरेर अब जनतालाई एउटा सिस्टमेटिक तरिकाले छोडिदिन्छु भनेर उहाँले लिनुभएको थियो। त्योभन्दा पूर्व दिल्लीमा 12 बुँदे सम्झौता गराइयो, यहाँ आन्दोलन चर्काइयो होइन। अब त्यो आन्दोलन चर्काउन अब दरबारभित्रको सूचना दिने गिरोहले पनि भूमिका निभायो, किनभने आन्दोलन त वैशाख 1 गतेबाटै सुरु भएको थियो। वैशाख 1 गते पार्टीहरूले एउटा अपेक्षा पनि गरेका थिए, तर अब त्यहाँ सूचना दिने प्रधान सेनापति, गृहमन्त्री, प्रहरीका आइजिपी होइन, अब देखि लिएर राष्ट्रिय अनुसन्धानका प्रमुखहरू सबैले सही सूचना त राजालाई दिएनन् नि त, किनभने उनीहरू काहीँ न काहीँ विदेशीहरूसँग जोडिएका थिए। यो कुरा त प्रष्ट रूपमा देखिन्छ। त्यसैले त्यो जोडिएको समूह अहिले राजालाई विवादमा ल्याउन खेलिरहेको छ। त्यसैले यो पार्टीका साथीहरूले बुझ्न जरुरी छ, राजा विवादमा आउनुहुन्न, अनि यो बुझ्नु जरुरी छ। किनभने राजाले म पार्टीसँग कन्फ्रन्टेसन गर्दिनँ र जनताको बिचबाट नै आफू जाने सन्देश पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको विवाहमा उहाँ सहभागी भएर र विद्यादेवी भण्डारीलाई व्रतबन्धमा निमन्त्रणा गरेर राष्ट्रपति विद्यादेवी भण्डारी व्रतबन्धमा सहभागी भएर त्यो प्रारम्भ भइसकेको छ होइन। त्यो सामान्य प्रारम्भ होइन है, त्यो राजा म सिमानुक जस्तै बन्न सक्छु भन्ने एउटा म्यासेज पनि हो राजनीतिक रूपमा। मैले अघि नै भनिसकेँ नि, अब एउटा लामो लिगेसीबाट आएको परम्परागत एउटा संस्कारित राजाहरू भनेका त जथाभावी त बोल्दैनन् नि त, बोल्ने एउटा मर्यादा हुन्छ नि त राज संस्थाको त, अनि एउटा मर्यादित सीमाभित्र उहाँहरू बोल्नुहुन्छ होइन। पार्टीका नेता जस्तो आज के भन्दा तैँ चोर भोलि मै चोर अनि भोलि चाहिँ तपाईँको चाहिँ कार्यकर्ता एकता भने जस्तो त होइन नि त। संस्थाको त एउटा संस्कार मर्यादा ती विभिन्न अनुशासनहरूले उहाँहरूलाई बाँधेको हुन्छ। यसलाई यसरी लिनुपर्छ। त्यसैले मैले यति भूमिका बाँधेको किन हो भने प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, प्रश्न राजतन्त्र गणतन्त्रको होइन, त्यो व्यर्थ बहस चलाइएको छ होइन। अब राष्ट्रपतिमा कोमा गएकोलाई मैले यो चर्को राजतन्त्रको बहस चलाउनेहरूलाई भन्छु, अब तपाईँहरूले राजतन्त्रको बहस चर्को चलाउनु भएको छ, जस्तो हाम्रो रविन्द्र मिश्रजीहरू भयो होइन, उहाँहरू पनि के भन्दा यो सबै के भन्दा विभाजन ल्याउने कुरा मात्र गर्नुहुन्छ कि उहाँहरूले। अब राजा विवादमा आउन चाहनुहुन्न भन्ने कुरा मैले यति भूमिका बाँधेर राष्ट्रपतिको छोरीको बिहाको निमन्त्रणमा राजा गएको र राजाको नातिको व्रतबन्धमा राष्ट्रपति गएको कुरालाई मैले यति भूमिका बाँधेर ल्याएको कुरा के हो भन्दाखेरि राजा जनताको बिचबाट पार्टीसँग उहाँ कन्फ्रन्टेसनमा जाने पक्षमा हुनुहुन्न, होइन? त्यो त राजाको नाममा कन्फ्रन्टेसन गराएर खेल्नेहरूको समस्या हो क्या अहिले। अहिले त्यो समस्या हो। त्यसैले यो यहाँ अहिले जो हल्ला चलाइरहेको छ, अब भारत, चीन, अमेरिका एक ठाउँमा आयो, आज राजा आउँछ, भोलि राजा आउँछ, यो बेकार वाइगात कुरा। अब जस्तो हाम्रो यो कुरा बोल्न लागेका जस्तो यो बोल्ने मान्छेहरू छन् नि, कति वर्ष भयो तपाईँहरूले सुनिराख्नु भयो होला, जस्तो हाम्रो पी खरेल सरहरू, होइन? अब यो खालका मान्छेहरू यो आज पनि के भन्दा भारत चीन यो एक ठाउँमा आयो राजा आउँछ भनेर भन्न लागेको कति ठाउँमा। यो खालका मान्छेहरू जुन शक्तिले दरबार हत्याकाण्ड गरायो नि, सेनाभित्र घुसपेट गरेको डिप स्टेटले, त्यो केन्द्रसँग जोडिएका मान्छेहरूले यस्तो खालको भ्रम उनीहरूले फैलाइरहेका छन्। तपाईँले हेर्नुहोस् न, उनीहरूको 4-5 वर्षदेखिको बोली हेर्नुहोस्, होइन? किनभने एउटा माघले जाडो त जाँदैन, होइन? कहिले प्रचण्डले फलानु होटलमा भेटे राजा आउँदैछन् भन्छन्, कहिले तपाईँको गगन थापा भेट्न गए राजा आउँदैछन् भन्छन्, कहिले के भन्छन्। यिनीहरूले भन्न थालेको कति बेला हेर्नुहोस् है। अब राजा भुटान जाँदा पनि भर्खरै राजा आयो भन्छन्, होइन? राजा यसो यो अब गर्मी छल्नलाई काठमाडौँ छोडेर यसो नेपालगञ्ज लखनऊतिर जाँदा पनि राजा आयो भन्छन्। यो त्यो घेराले एउटा कन्सपिरेन्सी थ्योरी के भन्दा सिर्जना गरेर त्यो राजा र दलको बिचमा समन्वय हुन नदिनका लागि खेलिरहेको हो। यो कुरा बुझ्न जरुरी छ। किनभने अहिले जो राजा या राष्ट्रवादका नाममा जो उत्ताउला र चर्का चर्का कुरा गर्दै हिँड्ने, एजेन्डाविहीन कुरा गर्दै हिँड्ने यस खालका पात्रहरू तपाईँले जो देख्नुहुन्छ, उनीहरूको सम्पूर्ण ध्यान के छ भन्दा राजा र दलको बिचमा कन्फ्रन्टेसन ल्याउने। अब राजा दलसँग कन्फ्रन्टेसनमा जानेमा हुनुहुन्न, उहाँ विवादरहित रूपमा देशको आवश्यकता अनुसार राजा राख्ने कुरामा त्यो रह्यो। तर राजा के भन्दा विवादित भएर राजा आउँदाखेरिको अवस्था के हुन्छ? किनभने हिजो जुन शक्तिले दरबार हत्याकाण्ड गरायो, जुन शक्तिले उहाँले माघ 19को कदम त्यो नकारात्मक पनि होइन, तर उहाँलाई सहयोग त भएन। अन्तत राजालाई के भन्दा हिँडाइयो, 14 महिनामै हिँडाइयो नि त, होइन? अब त्यो किसिमको कन्फ्रन्टेसन गरेर त्यो कन्फ्रन्टेसनको जिम्मा राजाले लिँदा त भोलि राजालाई त 6 महिनामा हिँडाल्छन् र त्यो चाहेको पनि त्यही हो। अनि त्यसपछि राजालाई यहाँबाट हिँडालेर निर्वासनमा राख्न सके त राजा देखाएर यहाँका दलसँग सधैँ बार्गेनिङ भयो नि त, होइन? अब यो मिसनमा लागेका छन्, होइन? त्यसले राजाको के हो भन्दा निर्विवाद रूपमा व्यवस्थापन हो, होइन? व्यवस्थापन हो। यो अवस्थामा अब नेपालको राजनीतिक व्यवस्थापनका लागि र नेपालको राजनीति सङ्लिनका लागि पनि अब एउटा ध्रुवले वामपन्थी समीकरण चाह्यो, त्यो तपाईँले माने पनि चाह्यो नमाने पनि चाह्यो। त्यसैले जस्तो वामपन्थी अब यहाँ के छ भन्दाखेरि दिल्लीमा गएर जम्मा भएर 12 बुँदे हुँदा हुने, बेजिङमा वामपन्थी नेताहरू गएर त्यो समीकरण गराउँदाखेरि नहुने भन्ने त होइन नि त, होइन? त्यो त जसले हिजो 12 बुँदे गराएर त्यो खालको आन्दोलन गराएर त्यो खालको आन्दोलन उठ्न भूमिका निभाए, आन्दोलन उठ्नुभन्दा पहिला राजालाई सूचना नदिने दरबारिया डिप स्टेट घेरा, होइन? त्यो त उनीहरूले ल्याएको हो नि। यो परिणाम त उनीहरूले ल्याएको परिणाम हो नि। अहिले चिनलाई मैदानमा आउने तपाईँको चाहिँ बाध्यता कसले बनाएको, होइन? त्यो त उनीहरूले बनाएको वातावरण हो नि, होइन? त्यसले भूराजनीतिक शक्ति सन्तुलन राखेको एउटा मियोलाई उखालेपछि हुन्छ के? हुने परिणाम त यही हो। त्यसले ओलीजी र विद्याजीको भेट, अब ओलीजीका पनि कतिपय बाध्यताहरू होलान्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पनि कतिपय बाध्यताहरू होलान्, प्रचण्डजीका पनि कतिपय बाध्यताहरू होलान्, तर ढिलो चाँडो वामपन्थी समीकरण अनिवार्य बन्दै गइरहेको छ, होइन? गइरहेको छ। र त्यसको एउटा प्रारम्भिक अभ्यास, अहिलेको प्रारम्भिक अभ्यास र त्यसको निमित्त भोलि आइपर्ने बाधा अडचनहरू यस विषयमा मलाई लाग्छ प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच संवाद भएको हुनुपर्छ। त्यसैले अब पुनः जस्तो अब उपराष्ट्रपति नन्दकिशोर पुनको, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको त अब माओवादीमा उहाँको आगमन भइसक्यो भन्नुहोस्, उहाँले माओवादीको बैठकमा उहाँ सहभागी भइसक्नुभयो र त्यो प्रक्रिया माओवादी केन्द्रबाट अगाडि बढिसक्यो र अब त्यो त्यसै सन्दर्भमा प्रधानमन्त्री ओली भेट्न जानुभयो। ठ्याक्कै सन्दर्भ उस्तै उस्तै समय परेको छ। भनेपछि यो एउटा प्रारम्भिक नयाँ चरणको वाम ध्रुवीकरणको छलफलको एउटा क्रम हो। अब यही समयमा भीम रावलजी बाहिर आउनुभयो, एमाले निष्कासन गरिसकेपछि अब उहाँ अब अहिले राष्ट्रिय जागरण अभियानमा हुनुहुन्छ। उहाँले लेफ्ट टु राइट पार्टी, त्यो लेफ्ट टु राइट पार्टी के हो भन्दा त्यसमा कङ्ग्रेसहरू पनि अटाउन सक्ने, परम्परावादीहरू पनि अटाउन सक्ने र वामपन्थीहरू पनि अटाउन सक्ने त्यो किसिमको प्लेटफर्म, त्यो किसिमको एउटा वैकल्पिक शक्ति र पार्टी निर्माणको दिशामा भीम रावलजी जो अगाडि बढ्नुभएको छ त्यसले पनि राष्ट्रलाई बेफाइदा गर्दैन। किन वामपन्थी समीकरण बन्दा पनि अब एउटा तपाईँको के भन्दा शक्तिको रूपमा अथवा एउटा पार्टीको रूपमा उहाँले वैकल्पिक डेमोक्रेटिक पार्टी, एउटा राष्ट्रवादी पार्टी, एउटा देशभक्त पार्टी अनि एउटा वैदिक समाजवादको वैचारिक धारामा निर्माण गर्न सक्नुभयो भने त्यसले त्यति बेला बन्ने वामपन्थी ध्रुवीकरणलाई पनि एउटा सैद्धान्तिक गलत दिशाबाट सैद्धान्तिक ट्र्याकमा जानको निमित्त मद्दत नै गर्छ। अनि जस्तो अहिले रुसमा जस्तो अलेक्जेन्डर दुगिनको छुट्टै पार्टी छ, उहाँ पुटिनको युनाइटेड रसिया पार्टीमा हुनुहुन्न होइन। जस्तो रुसमा, जस्तो यहाँ पश्चिमाहरूले अहिले भन्छन् नि एकदलीय छ भने एकदलीय होइन, त्यहाँ 6वटा पार्टी छन्, रुसमा 6वटा पार्टी छन्, चिनमा 9वटा पार्टी छन्। जस्तो चिनमा 9वटा पार्टीमा च्याङकाइसेकको कोमिन्ताङ पार्टी पनि छ होइन। त्यसले अमेरिकामा बरु 2टा पार्टी छन्, टु पार्टी सिस्टम छ। जस्तो बेलायतमा बरु टु पार्टी छ, टु पार्टी सिस्टम छ, तर चिनमा 9वटा छ, रुसमा 6वटा पार्टी छ। त्यो पार्टीहरू कस्तो छ भन्दा जस्तो चिनमा भएका अरू अन्य 8वटा पार्टीहरू राष्ट्रिय हितमा चिनिया कम्युनिस्ट पार्टीको सहयोगीको रूपमा छन् भने रुसमा रहेका जस्तो अलेक्जेन्डर दुगिनको पनि आफ्नै पार्टी छ। तर अहिले पुटिनले के बोक्नु भएको छ भन्दा अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी सिद्धान्त अलेक्जेन्डर दुगिनकोलाई अगाडि लैजानु भएको छ, तर पार्टीमा उहाँ पुटिनको पार्टीमा हुनुहुन्न, तर पुटिनको मस्तिष्क अलेक्जेन्डर दुगिन हो होइन। त्यसैले जस्तो यहाँ पनि त्यो मोडालिटी तपाईँको चाहिँ हुनसक्छ भोलि होइन, त्यो मोडालिटी हुनसक्छ। तर वैदिक समाजवादी धाराभित्र नेपालको एकीकरणको लिगेसी, नेपालको मौलिकता, नेपालको धर्म संस्कृति त्यसको रक्षाका निमित्त तपाईँको के भन्दा एकीकरणको लिगेसीको रूपमा राजतन्त्रको व्यवस्थापन त्यो सैद्धान्तिक अवधारणा मार्फत हुनसक्छ। त्यसैले प्रश्न के हो भन्दा राजतन्त्र र गणतन्त्रको होइन, यो निरपेक्ष गणतन्त्रको बहस गर्ने र निरपेक्ष राजतन्त्रको बहस गर्नेहरू एउटै केन्द्रका हुन् क्या होइन। अब जस्तो मैले भने नि तपाईँलाई, गणतन्त्रको उप प्रधानमन्त्री त कमलजीले खानुभयो नि, राजाको कुरा गरिराख्नुभयो। आफूलाई गणतन्त्रको तपाईँको चाहिँ के भन्दा पहिलो प्रधानमन्त्री गणतन्त्रको मसिया भन्ने प्रचण्ड र अब तपाईँको आफू राजतन्त्रवादी भन्ने कमलजी त एकै ठाउँ हुनुभयो नि त। त्यो राजतन्त्र र गणतन्त्रको बहस त निर्थक बहस होइन र। जस्तो लिङ्गदेनजी र प्रचण्डजी त एउटै गभर्मेन्टमा हुनुभयो नि त होइन, एउटै राष्ट्रपतिको शपथ खानुभयो, एउटै सरकारमा हुनुभयो दुवैजना। जस्तो कमलजी र ओलीजी पनि एकै ठाउँ हुनुभयो भने प्रश्न राजतन्त्र र गणतन्त्रको होइन होइन। प्रश्न त के हो भन्दा अहिलेको बदलिँदो विश्व भू राजनीतिमा होइन, को पर्वपछि जो नेपालमा तपाईँको के भन्दा ब्रिटिस इन्डिया प्रस्थ जो इन्डो पश्चिमा धाराको राज्य सत्ता छ त्यो घेराभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापनको कुरा होइन, मूल कुरा त यो हो नि त। त्यसैले यहाँ अहिले जो चर्काउनु खोज्नु भएको छ नि, यो अहिले तपाईँको अब 47को संविधान, अब तपाईँको अहिले अब यो पार्टीलाई बढी के भन्दा चाहिँ गाली गरेर यो नेताहरू एउटा पनि काम लाग्ने छैनन्, अब एउटा पनि काम लाग्दैन, त्यस्तो चाहिँ होइन कि, त्यस्तो चाहिँ होइन। र राष्ट्र यो खालको अभियान चलाउनेहरूले भने जस्तो कमजोर होइन। किनभने मेरो निष्कर्ष मैले जहिले पनि भन्ने गर्छु साथीहरूलाई, उहाँहरूले राष्ट्रियता कमजोर भयो देश सकियो भन्नुहुन्छ। मैले भने देश त 58 जेठ 19मै सकिएको थियो नि, जुन दिन गोरखगढ र काली बहादुर गणको सैन्य घेराभित्र दरबार हत्याकाण्ड भयो। अब यो तपाईँहरूले जतिसुकै दिपेन्द्रलाई राक्षसीकरण गर्नुहोस्, मैले यो दरबारिया खेमाका मान्छेहरूलाई भन्ने गर्छु, तपाईँहरूले जतिसुकै सेनालाई जोगाउन खोज्नुहोस्, तपाईँहरूले जतिसुकै दरबारका कर्मचारीहरूलाई जोगाउन खोज्नुहोस्, होइन तपाईँहरूले जतिसुकै जस्तो यो एउटा निरपेक्ष गणतन्त्रको कुरा गर्नेहरूले राजा ज्ञानेन्द्र युवराज पारसलाई देखाएर त्यो रक्षा गर्न खोज्नुहोस्, होइन। त्यो के हो भन्दाखेरि दरबार हत्याकाण्ड डिप स्टेटले गरेको हार्ड सैन्य कुनै हो। अनि यो रक्षा गरेर रक्षा हुने कुरा होइन। यो तपाईँले चाहिँ एकछिनलाई यो चिया गफ गरे जस्तो कुरो त होइन नि त, होइन। त्यसले त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना पनि होइन, किनभने यो युग धेरै अगाडि बढिसकेको छ। त्यसले बहस राजतन्त्र गणतन्त्रको अन्त्य हो, होइन, अन्त्य हो। र राजतन्त्रको स्पेस वैदिक समाजवादी धाराभित्रै हुन सक्छ। त्यसले जस्तो राहुलजीले बनाउने पार्टी पनि बाधक चाहिँ हुँदैन है। त्यो मैले यो तपाईँहरूलाई अब चीन र रुसको उदाहरण किन दिएँ भने अहिले पनि त रुसमा 6वटा पार्टी छन् नि, त्यो पुटिनको सहयोगीकै रूपमा छन्, राष्ट्रिय हितको दृष्टिकोणमा उनीहरूले सहयोगै गरेका छन् राष्ट्र रक्षाको लागि। जस्तो चीनमा पनि के भन्दा 9वटा पार्टी छन्, 8वटा पार्टीले त सहयोगै गरेका छन्। च्याङकाइसेकको कोमिन्ताङले पनि सहयोगै गरेका छ। हिजो जापानी साम्राज्यवादसँग लड्दाखेरि माओ र च्याङकाइसेक एकै ठाउँमा थिए, आज पनि सी जिनपिङ र च्याङकाइसेकको पार्टी एकै ठाउँमा छन् राष्ट्रिय हितको लागि। त्यसले यो कोणबाट बहस प्रारम्भ भएको छ, यो कोणबाट बहस प्रारम्भ भएको छ। र यो कोणमा जान नदिनका लागि र नेपाल डिप स्टेट घेराबाट बाहिर नजाओस् भन्नका लागि अब उनीहरूले राजतन्त्रलाई विवादमा ल्याउन चाहेका छन्। यो पार्टीका साथीहरूले यो कुरा बुझ्न जरुरी छ, होइन, यो कुरा बुझ्नु जरुरी छ। त्यसैले राजतन्त्र भन्ने साथीहरू त यो व्यवस्थाभित्र त सत्तामा गइसक्नु भएको छ नि, त्यसले त्यो बहस त होइन नि त, राजतन्त्र गणतन्त्रको बहस त होइन नि त। सत्तामा त तपाईँको राजाको समयको गृहमन्त्री त जानुभयो त यो व्यवस्थाभित्र, उप प्रधानमन्त्री खानुभयो, परराष्ट्र मन्त्री बन्नुभयो, होइन, विभिन्न मन्त्रालयहरूमा के भन्दा सहभागी हुनुभयो। राजाको समयको तपाईँको क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो के अरे हाम्रो रामकुमार सुब्बा, उहाँ भूमि सुधार मन्त्री नै हुनुभयो, होइन, ओलीको सरकारमा। सबै राजाको समयका मान्छे त सबै सत्तामा छन्, सत्ताभन्दा बाहिर त को छन् र, होइन। त्यसले त्यो राजतन्त्र र गणतन्त्रको बहस किन चाहियो? त्यसो भएको हुनाले जो विद्याजी र ओलीजीको भेट हो, होइन, यो भेट के हो भन्दा अब वामपन्थी समीकरण ओलीजीले रोकेर पनि रोकिँदैन र प्रचण्डजीले रोकेर पनि रोकिँदैन। त्यसले यदि ओलीजीले वामपन्थी समीकरण रोक्छु भनेर अमेरिकन डिप स्टेट घेराको एमाले भित्रको घेराबाट चलायमान गर्न खोज्नु भने त्यो अझ ओलीजीको दर्दनाक पतन हुन्छ, महापतन हुन्छ क्या त्यति बेला। अनि किनभने उहाँ त अहिले राष्ट्रिय रूपमा मात्रै बदनाम हुनुभएको छ, त्यति बेला उहाँको नामो निशान केही पनि रहँदैन। र प्रचण्डजीको पनि ठ्याक्कै त्यही हो, प्रचण्डजीको पनि ठ्याक्कै त्यही हो, होइन। त्यसैले यो एमाले भित्रको ओली र प्रचण्ड बाहेकका किताहरूले त्यति आक्रामक शब्दावली पार्टी पार्टी बीच प्रयोग नगर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसले ओली र विद्या भण्डारी बीचको भेटको निष्कर्ष के हो भने आगामी महाधिवेशनमा ओलीले एमालेको अध्यक्षको लागि नलड्ने, छोडिदिने र महाधिवेशनभन्दा पहिला वामपन्थी समीकरणको वातावरण बन्यो भने प्रचण्डले माओवादी केन्द्रको नेतृत्वबाट एक स्टेप पछाडि बस्ने र ओली पनि पछाडि बस्ने, माओवादी केन्द्रको नेतृत्व पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले गर्ने र माओवादी केन्द्रको नेतृत्व पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले गर्ने र नेकपा एमालेको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने र उहाँहरूको पहलमा नयाँ वाम सिराबाट वामपन्थी समीकरण गर्ने र बदलिँदो भू राजनीतिक परिस्थितिमा नयाँ सिराबाट अगाडि जाने हैन। यसको लागि यो भएको भेट हो र यो भेटलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ। त्यसैले राजासँग पनि केही पनि छैन राजासँग। अब त्यही हिजो राजालाई धोका दिने डिप स्टेट घेराका मान्छेहरू अब अहिले राजा राजा भन्दै हिँडेका छन्, किनभने कतै उहाँले जिम्मा लिइदिनुहुन्छ कि भन्ने, किनभने अब त उनीहरूसँग त केही पनि रहेन नि त होइन। त्यो वातावरण अलिकति के भन्दा राजा राजा भन्ने हल्ला गरेपछि कतै उहाँलाई फसाउन सकिन्छ कि भन्ने हो। त्यस्तोमा राजा हुनुहुन्छ जस्तो लाग्दैन। त्यसैले मैले राजा राष्ट्रपतिकोमा एउटा विवाहको सन्दर्भमा गएको, राजाको नातिको व्रतबन्धमा एउटा सन्दर्भमा राष्ट्रपति आएको, एउटा घेरा तोडेको यो इतिहासको कुरा मैले किन ल्याएँ भने यो समयले हरेक निर्धारण गर्दो रहेछ। अब यो समय हो, समयले यस्तै ल्यायो, किनभने राजा त सेनाले परमाधिपति जोगाउनु पर्थ्यो नि, अब जोगाएन। नजोगाएपछि अब परिणाम के हो भन्दा यस्तै हो, अब पुरानो रूपमा जान सक्दैन, नयाँ रूपबाट राजतन्त्रको व्यवस्थापन जनताको बिचबाट हो। यो राजतन्त्र र गणतन्त्रको बहस पनि होइन। र ओली र विद्याजीको भेटघाट र नन्दकिशोर पुनको माओवादी केन्द्रको बैठकको पहिलो उपस्थिति वामपन्थी समीकरणको एउटा नयाँ ध्रुवबाट वामपन्थी समीकरणको एउटा प्रारम्भ हो र यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। धन्यवाद।